पहिला मलाई त कसको सम्झना आउँछ भन्दाखेरि भानुभक्त कवि भानुभक्त आदिकवि भानुभक्त आचार्यको सम्झना आउँछ। सर्वप्रथम त हामीले उहाँलाई नै सम्झना गर्नुपर्दछ, जसले आज हामी सम्पूर्णलाई यहाँ सम्मिलित गर्न सक्यो, जसको आधारमा जस्तो कि म भन्न चाहन्छु कि भाषा, नेपाली भाषा, यो नेपाली भाषाको सिर्जना गर्ने, यस नेपाली भाषालाई खारेर, अघिको पण्डितहरूको भाषालाई खारेर नेपाली भाषामा रूपान्तर गरेर यस नेपाली भाषालाई यस गोर्खा समाजमा अथवा नेपाली समाजमा प्रदान गर्नुहुने हाम्रा कवि आदिकवि भानुभक्त आचार्यलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। र जाति त हुने थिएन नि, जातिको सृजना, जातिको सृष्टि हुने थिएन। यद्यपि पृथ्वीनारायण शाहले, गोर्खाका राजा पृथ्वीनारायण शाहले समस्तलाई एकत्रित गर्न खोजिरहेका थिए, तर पनि यदि भाषा थिएन भने, यो वाङ्मय थिएन भने, नेपाली यो वाङ्मय थिएन भने सायदै हामी आज जो एउटा फुलबारी छ हाम्रो जाति, विभिन्न जाति प्रजातिमा मिलेर एउटा जुन फुलबारी बनेको छ, जुन एउटा माला बनेको छ, त्यो हुने थिएन होला। तसर्थ सदा सर्वदा हामी भानुभक्त आचार्यलाई सम्झिनुपर्छ। अनि त्यसपछि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि आजको विकृति, आजको समाजमा खास गरी युवा पिँढीमा विकृति आइरहेको छ। किन विकृति आइरहेको छ भन्दाखेरि हामी भाषा मान्यता दिवस आजको दिन मात्र मनाउँछौँ, भानुभक्त आचार्यलाई भानुभक्त जयन्तीमा मात्र सम्झन्छौँ, तर अरू दिन त हामी सम्झँदैनौँ। हाम्रो घरमा हामीले भानुभक्त आचार्यलाई राखेका छैनौँ। हाम्रो घरमा हामीले भाषा मान्यता दिवसका जति वर्णन गर्ने योग्यका कुराहरू छन् ती कुराहरू लेखेर अथवा वालमा टाँसेर हामीले राखेका छैनौँ। र खाँचो छ आज हामीलाई के यो भाषा बचाउने, किन भन्दाखेरि भाषा त हाम्रो प्राण हो, भाषा हाम्रो संस्कृति हो, भाषा नै त कल्चर हो नि। हो, गोर्खा भाषा त गोर्खा भाषा भन्ने कुरा पनि कहिले कहिले सुनिन्छ, तर वास्तवमा चाहिँ गोर्खा भाषा नभनेर हामीले नेपाली भाषा नै भन्न कर लाग्छ। यद्यपि सुभाष घिसिङज्यूले उहाँको आन्दोलन 1986मा उहाँले गोर्खा भाषा भन्ने प्रचलन गर्ने कोसिस गर्नुभयो। त्यो त बिचरा मलाई के लाग्छ भन्दा मैले उहाँलाई दोषाउँदिनँ। किन दोषाउँदिनँ भन्दाखेरि उहाँलाई भारतवर्षमा यस्तो प्रकारको एउटा भावना फैलाउन थियो कि गोर्खा भनेपछि भाषा गोर्खा र गोर्खा जाति भनेपछि भारतीयहरू हुन्, त्यो एउटा माहौल उहाँलाई बनाउन थियो। उहाँ त लेखक नै हो नि, सुभाष घिसिङ त लेखक नै हो। मने उपन्यास छ, जुन उपन्यास चाहिँ मने उपन्यास छ, जुन उपन्यासमा चाहिँ उहाँले माटोकै कुराहरू गरिरहनु भएको छ, माटोकै कुरा गर्नुभएको छ। उहाँ महान साहित्यकार हो र पनि यो माहौललाई चाहिँ भारतवर्षमा यो माहौल सिर्जना गर्नको निम्ति उहाँले गोर्खा भाषा भनेर भन्नुभयो। र आज कतिपय जानेर हो अथवा नजानेर हो, बुझेर हो अथवा नबुझेर हो, कतिपयले चाहिँ गोर्खा भाषा भन्नुहुन्छ, त्यो चाहिँ तर त्यो चाहिँ मनन योग्य छैन। र अर्को कुरा, आज भाषा मान्यता दिवस, यस दिन 20 अगस्त 1992 को दिन दुईवटा भाषाले भारतवर्षको इतिहासमा, संविधानको इतिहासमा चाहिँ दुईवटा भाषाले मान्यता पाएको थियो। एउटा हो मैतै जसलाई मणिपुरी भनिन्छ। मणिपुरी दुई वर्गमा हुन्छन्, एउटा विष्णुप्रिया मणिपुरी हुन्छ, एउटा मैतै मणिपुरी हुन्छ। तर जुन मणिपुरी भाषाले मान्यता पायो त्यो मैतै मणिपुरी भाषाले मान्यता पाएको र हाम्रो नेपाली भाषाले मान्यता पायो। मैतैको अगाडि मणिपुरी, मैतैको अगाडि हाम्रो नेपाली भाषाले मान्यता पाएको थियो। अनि अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ संविधानमा भारतवर्षको 8औं अनुसूचीमा जब मान्यता पायो, मान्यता पाउँदा मलाई लाग्छ कि त्यहाँनिर अब्लिक एउटा दिएको थियो, नेपाली गोर्खाली भन्ने अब्लिक दिएको थियो। सायद हाम्रो कृष्ण सरलाई थाहा होला, उहाँले आफ्नो वक्तव्यमा भन्नुहुनेछ। र त्यो पनि एउटा कन्फ्युजिङ कुरा थियो, त्यो पनि एउटा बडा, त्यसले पनि अलिकति हामीलाई त्यो अन्यलमा पारेको थियो। किन भन्दाखेरि संविधानमा अब्लिक छ नि, नेपाली अब्लिक गोर्खाली छ भन्नाले हुन त बुझ्न त हामीले गोर्खाली पनि नेपाली हो, नेपाली पनि गोर्खाली हो।
दुई एउटै हो। र अर्को कुरा म तेस्रो पङ्क्तिमा, तेस्रो फेजमा जाँदाखेरि के भन्न चाहन्छु भन्दाखेरि कि भाषा त हामीले बचाउनुपर्छ। र आजको माहौल, आज जुन माहौल सृजना भइरहेको छ स्कुलहरूमा, कलेजहरूमा, पाठशालाहरूमा, दार्जिलिङ एउटा मुटु हो, नेपाली भाषाको निम्ति मुटु हो, बौद्धिक एउटा विकास भएको एउटा थुम्बा हो दार्जिलिङ। र त्यही थुम्बामा के भइरहेको छ भन्दाखेरि भाषामा विकृति आइरहेको छ। स्कुलमा नेपाली भाषा, नेपाली माध्यम हटाएर अङ्ग्रेजी माध्यम लागू गरिएको छ। कलेजहरूमा नेपाली भाषा हटाएर अङ्ग्रेजी भाषामा लागू गरिएको छ। र यस्ता प्रकारका विकृतिहरू आइरहेका छन्। म के भन्न चाहन्छु भन्दाखेरि कि हेर्नुहोस्, आफ्ना नेपाली माध्यमका स्कुलहरूमा यद्यपि अङ्ग्रेजी माध्यम बनाइएको छ, तर एउटा विषय नेपाली त पढाइन्छ नि, एउटा विषय साहित्य त नेपाली पढाइन्छ। प्रत्येक नेपाली माध्यमका स्कुलमा यो भेगमा, सिलगढीमा अथवा बङ्गालमा जहाँ पनि नेपाली माध्यमका स्कुलहरू छन्, अङ्ग्रेजी पढाइन्छ यद्यपि, र पनि एउटा विषय साहित्य त अवश्य पनि पढाइन्छ। मलाई जहाँसम्म जानकारी छ एउटा विषय नेपाली चाहिँ पढाइन्छ, त्यो पनि ठुलो कुरा हो। र आजको जुन अङ्ग्रेजीको माहौल छ र यो अङ्ग्रेजीको इङ्ग्लिसको अङ्ग्रेजी भाषाको माहौलमा नेपाली विषय एउटा पढाइने ठुलो कुरा हो। अनि अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि प्राइभेट स्कुलहरू पनि छन्, हो, प्राइभेट स्कुलहरू पनि छन्, कलेजहरू पनि छन्। र किन हामी हाम्रो भाषाको निम्ति ती प्राइभेट स्कुल जहाँ चाहिँ हाम्रा नेपाली विद्यार्थीहरू अध्ययनरत छन्, ती विद्यार्थीहरूको निम्ति त्यहाँका अभिभावक, प्राचार्य, प्रिन्सिपल, हेडमास्टर, हेडमिस्ट्रेस जो पनि हुनुहुन्छ उहाँसँग गएर हामीले आग्रह किन नगरौँ कि नेपाली विद्यार्थीहरूको निम्ति एउटा विषय नेपाली राखिदिनुहोस्। र नेपाली विषय राखिदिएपछि एकजना शिक्षक पनि चाहियो। उहाँहरूले कमर्सियल व्यापारको दृष्टिकोणले हेर्नुहुन्छ होला, तर पनि हामी गएर अनुरोध गऱ्यौँ भने, आग्रह गऱ्यौँ भने अवश्य पनि, जस्तो कि सनराइज स्कुल छ, के सनराइज यो छेउमा सनराइज स्कुल छ, के सनराइज स्कुलमा नेपाली भाषा पढाइन्छ? पढाइँदैन होला। तर नेपाली विद्यार्थीहरू यथेष्ट मात्रामा त्यहाँ छन् र ती नेपाली विद्यार्थीहरू नेपाली भाषा पढ्नमा वञ्चित भएनन्, वञ्चित भए नि।